नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रहरी बिना आगामी निर्वाचन सम्भव नरहेको गृहमन्त्री अर्यालको भनाई। प्रहरीलाई स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता। महाधिवेशन मिति तय गरेर एमालेको केन्द्रीय समिति बैठक आज सकिँदै। कंग्रेस बैठकमा जेनजी आन्दोलन पछिको अवस्थाबारे छलफल जारी। नेपाली बजारमा सुनको मूल्य बढ्ने क्रम रोकिएन। आज कृतिमानी मूल्य तोलाको 2,58,000 रुपैयाँ कायम। बंगलादेशकी प्रधानमन्त्री हसिना विरुद्ध मृत्युदण्डको सजाय माग गर्दै अभियोजन दर्ता। 1400 भन्दा बढीको ज्यान लिन मुख्य भूमिका खेलेको आरोप। र विश्वकप एसिया छनौटको सुपर सिक्समा आज नेपाल सामाओसँग भिड्दै। जित निकाल्दै छनौटको ट्रफी जित्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं गृहमन्त्रीको प्रतिबद्धता सम्बन्धी प्रसंगबाट। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी बिना आउँदो निर्वाचन असम्भव रहेको बताएका छन्। 70औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा उनले निर्वाचनको वातावरण बनाउने क्रममा प्रहरीलाई पनि स्रोत साधन र मनोबलका हिसाबले समृद्ध र शक्तिशाली बनाउनु पर्ने बताएका हुन्। गृहमन्त्री अर्यालले प्रहरीका समस्याको विषयमा गम्भीरताको साथ सरकारले सोचेको र प्रहरीलाई स्रोत साधन उपलब्ध गराउन आफूहरूले काम गर्ने प्रतिबद्धता जनाए।
न्यून साधन स्रोतबाट कार्य सम्पादन गर्दै आइरहेको नेपाल प्रहरीलाई यस आन्दोलनले निकै ठूलो क्षति पुर्याएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनलाई गराउनु पर्ने दायित्व पनि छ। शान्ति सुरक्षाको लागि महत्त्वपूर्ण जिम्मेवारी लिएको नेपाल प्रहरी संगठनलाई पर्याप्त स्रोत साधन उपलब्ध नभएमा कार्य सम्पादन प्रभावित हुनेमा गृह मन्त्रालय र वर्तमान सरकार सचेत रहेको छ।
गृहमन्त्री अर्यालले निर्वाचनको वातावरण बनाउने क्रममा प्रहरीलाई पनि स्रोत साधन र मनोबलका हिसाबले समृद्ध र शक्तिशाली बनाउनु पर्ने स्पष्ट पारे। आगामी दिनमा प्रहरीलाई प्रविधि मैत्री बनाएर काम गर्नुपर्ने आवश्यकता समेत उनले औल्याए। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शन र त्यसपछिका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको बताए।
आम नागरिकलाई शान्ति सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाई नागरिक भरोसाको केन्द्र बिन्दुमा रहन नेपाल प्रहरी व्यावसायिक रूपमा सक्षम तथा प्रतिबद्ध रहेको बेहोरा दृढतापूर्वक उल्लेख गर्न चाहन्छु। गत भाद्र 23 र 24 गतेको जेनजी पुस्ताका युवा तथा विद्यार्थीहरूको प्रदर्शन र त्यस पश्चातका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको छ।
प्रहरी महानिरीक्षक खापुङले प्रहरी सुरक्षा चुनौती र असहज परिस्थितिको सामना गर्दै आम नागरिकलाई शान्ति सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाउन सक्षम रहेको बताए। उनले नेपाल प्रहरीमा थप 25,000 भन्दा बढी प्रहरी जनशक्ति आवश्यक रहेको समेत औल्याए। नागरिकले तिरेको करबाट खरिद गरिएको पोसाक लगाएर नागरिकमाथि हुने अपशब्द र रवाफ कहिल्यै स्वीकार्य नहुने प्रहरी प्रमुखको भनाइ छ। कार्यक्रममा नेपाल प्रहरीका अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक कृष्ण बहादुर राणाले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। त्यस्तै कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाएकाका परिवारलाई अमर प्रहरीको रूपमा कदर पत्र सहित सम्मान समेत गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आज कूटनीतिक निकायहरूसँग छलफल गर्ने भएको छ। मुलुकको वर्तमान अवस्थाबारे ब्रिफिङ गर्न उनले कूटनीतिक निकायका प्रमुख एवं प्रतिनिधिलाई दिउँसो 2:30 बजे सिंहदरबारमा बोलाएका हुन्। बैठकमा नेपालको समसामयिक अवस्थाको साथै आन्तरिक सरकारले 21 फागुनमा तोकेको प्रतिनिधि सभा निर्वाचन लगायतका बारेमा छलफल, परामर्श र ब्रिफिङ हुने बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुने बैठकमा नेपाल स्थित सबै कूटनीतिक निकायका प्रमुखहरू एवं नेपाल स्थित विदेशी राजदूतहरूलाई बोलाइएको छ।
नेकपा एमालेको केन्द्रीय समितिको 3 दिने बैठक आज सकिँदैछ। मंसिर 27 देखि 29 गतेसम्म पोखरामा 11औं महाधिवेशन गर्ने निर्णयसहित आज बैठक सकिन लागेको हो। केन्द्रीय सदस्यहरूबाट आएका जिज्ञासाको अध्यक्ष केपी ओलीले एकमुष्ट जवाफ दिएपछि बैठक समापन हुनेछ। बैठकको तेस्रो दिन आज बोल्न बाँकी रहेका केन्द्रीय सदस्य र पदाधिकारीहरूले धारणा राखिरहेका छन्। आजको बैठकमा पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारीहरूले आफ्ना धारणा राख्दैछन्। एमालेको स्थायी पोलिट ब्युरो र पदाधिकारीमा 99 जना सदस्य रहेका छन्। बैठकमा प्रस्तुत अध्यक्ष ओलीको विशेष प्रस्तावमा केन्द्रीय सदस्यहरूले दिएका सुझाव वर्तमान राजनैतिक परिस्थिति, घोषित निर्वाचन, पार्टीको आगामी बाटो र पार्टीका नेता कार्यकर्ताहरूको भूमिका आदिको बारेमा विशेष निर्देशन दिने बताइएको छ। जेनजी आन्दोलनपछि उत्पन्न विषम राजनैतिक परिस्थितिबारे छलफल गर्नको लागि एमाले विशेष बैठक बोलाएको हो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि जारी छ। असोज 28 गतेदेखि जारी बैठकमा समसामयिक राजनीतिक विषयमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। बिहिबारको बैठकमा नेताहरूले छिटोभन्दा छिटो पार्टीको नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिएका थिए। पार्टीको 15औं महाधिवेशन तयारी सम्बन्धमा नेतृत्व गम्भीर हुनुपर्ने र छिटोभन्दा छिटो पार्टीको नियमित महाधिवेशन हुनुपर्ने सुझाव नेताहरूबाट आएको हो। महाधिवेशन कार्यतालिकाका विषयमा बैठकमा कुनै प्रस्ताव नआएको भन्दै सदस्यको सुझावको आधारमा बैठकले उचित निर्णय लिने नेताहरूको भनाइ छ। यसअघि असोज 28 गतेको पहिलो बैठकमा सभापति शेरबहादुर देउवाले आफ्नो विशेष मन्तव्य राख्दै स्वास्थ्यको कारणले उपसभापति खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने गरी जिम्मेवारी तोकेका थिए। समयानुकूल हुन नसकेका सुरक्षा नीति र संरचनाहरू, कमजोर सूचना प्रणाली र सुस्त राजनीतिक संवादको कारण नागरिकमा असन्तुष्टि चुलिँदै गएको देखिन्छ। जेनजी आन्दोलनबारे आएका पार्श्व प्रतिक्रिया र सुरक्षा संविधानगत विवादले सरकारको नीतिगत चुक र संवादहीनता उजागर गरेको छ।
नेपालले विक्रमसम्म 2073मा जारी गरेको राष्ट्रिय सुरक्षा नीतिले देशको स्वतन्त्रता, अखण्डता, सामाजिक स्थिरता र शासन संरचना जोगाउने लक्ष्य राख्छ। तर यस नीतिमा जेनजी आन्दोलन जस्ता विशिष्ट सामाजिक राजनीतिक आन्दोलनलाई समेट्ने प्रावधान स्पष्ट छैन। आन्तरिक अस्थिरता, राजनैतिक कलह, विभेद र सामाजिक असमानतालाई सुरक्षाका चुनौतीका रूपमा उल्लेख भए पनि कुनै आन्दोलनलाई प्रत्यक्ष रूपमा नीतिगत दायरामा भने ल्याउने व्यवस्था देखिँदैन।
हामी कहाँ 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई यदि हेऱ्यौँ भने हाम्रो जति पनि समस्याहरू छन्, जति पनि राजनैतिक आन्दोलनहरू छन्, त्यो संविधानको दायराभन्दा बाहिर गएर भएका छन्। तर त्यो बाहिर गएर भए पनि सत्ता मात्रै परिवर्तन भएको छ, हामी कहाँ चाहिँ समस्याको समाधान भएको देखिँदैन। त्यही भएर हामीले हाम्रो आन्दोलनहरू सत्ता मात्र परिवर्तन गर्नु खोजेको हो कि त्यो हामी कहाँ जुन समस्या छ, जस्तै योपालि भ्रष्टाचारको समस्या, सुशासनको समस्या, यो यावत समस्याहरूको समाधान खोज्नु भयो भन्ने क्लियरिटी छैन। यदि रेजिम चेन्ज मात्रै गर्ने हो, रेजिम चेन्ज प्रायोरिटी हो भने चाहिँ यस्तो किसिमको आन्दोलनहरू ठिक छ, तर रेजिम चेन्ज पछि के गर्ने भन्ने फेरि त्यो गन्तव्य स्थान छैन नि त हामी कहाँ।
आन्दोलन रोक्न वा सूचनाको आदान प्रदान गर्न गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सुरक्षा परिषद, प्रादेशिक तथा जिल्ला सुरक्षा समिति र जिल्ला प्रशासन कार्यालय जस्ता निकायहरू जिम्मेवार छन्। यी निकायहरूले संयुक्त रूपमा सार्वजनिक सुरक्षा, सूचना सङ्कलन र आन्दोलन नियन्त्रणमा भूमिका खेल्छन्। तर व्यावहारिक तहमा समन्वय अभाव, ढिलो प्रतिक्रिया र नीतिगत अस्पष्टताले प्रणाली कमजोर देखिएको छ।
नेपाल अधिराज्यभरि अपराधको तपाईको सङ्ख्या बढेका छन् हैन। केही शीर्षकका अपराधमा कमी आए तापनि हैन, विगतकै सालकै भनौँ न तपाईले हेर्ने हो भने 58,000 प्लस विभिन्न घटनाका मुद्दाहरू दर्ता भएका छन्। त्यसमा काठमाडौँ भ्यालीमा मात्रै 28% भन्दा बढी घटनाहरू घटे, त्यो भनेको 16,000 भन्दा माथि, 17,000 को हाराहारीमा। यसले के देखाउँछ भन्दा त्यसै पनि सुरक्षा चुनौती हिजोको दिनमा थियो हो, अहिलेको कारागारबाट भागेको कैदी बन्दीहरूमा 68% ड्रग्सका चाहिँ नि अपराधी छन्। त्यस्ता व्यक्ति पनि अहिले बाहिर छन्। कहीँ तिनको पहुँचमा त यी हतियारहरू पुगेनन्।
सरकारको नीतिगत तयारी भन्दा पनि प्रतिक्रियात्मक सोच बलियो रहँदै आएको छ। आन्दोलन उठ्नु अघि संवाद र जोखिम मूल्याङ्कन गर्नेतर्फ सरकार उदासीन रहँदा नागरिकमा आक्रोश बढ्ने गरेको हो। त्यो आक्रोशलाई सरकारको अनुत्तरदायी प्रतिक्रियाले थप उग्र बनाउने गरेको पाइन्छ।
साना तिना कुरामा आत्मकेन्द्रित, स्वार्थ केन्द्रित हुने पन प्रवृत्ति पनि नराखिकन राष्ट्रिय हितमा एकजुट भएर आउन आग्रह गर्न चाहन्छु। पार्टीभित्र पनि सुरवीरहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु। अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ।
जेनजी आन्दोलनले लोकतान्त्रिक संवेदनशीलता र मानव अधिकारबीच सन्तुलन कायम गर्न नसक्ने राज्य संयन्त्रको कमजोरी उजागर गरेको छ। सरकारले केवल सुरक्षा उपाय मार्फत आन्दोलन थाम्ने प्रयास मात्रै गर्ने कि नागरिक मागलाई सम्बोधन गर्नेतर्फ नीतिगत सुधार गर्ने प्रश्न टड्कारो भएको छ। एबी न्युज खबरका लागि सबिन शर्माको रिपोर्ट।
सरकारले सडक र पुल निर्माणको लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। सडक विभाग अन्तर्गत हुलाकी सडक निर्देशनालय, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ र इटहरी मातहतका सडक डिभिजन कार्यालयले रुग्ण अवस्थामा रहेका 17वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका हुन्। सडक डिभिजन कार्यालय विराटनगर, चन्द्रनिगाहपुर तथा निर्देशनालयले 5-5 र नुवाकोटले 2वटा गरी 17वटा ठेक्का लिन नतोड्ने भन्दै आज सार्वजनिक सूचना जारी गरेका हुन्। ठेक्का तोड्न प्रक्रिया अगाडि बढाइएका अधिकांश पुल निर्माणको रहेका छन्। ठेक्का सम्झौता तोड्न लागि सबैभन्दा ठूलो झापाको कन्काई पुलको रहेको छ। विभिन्न मितिमा लिखित तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायीबाट निर्माण कार्य सम्पन्नतर्फ कुनै चासो नदेखाएको ठेक्का सम्झौता उल्लङ्घन गरिएको जनाइएको छ। सूचना प्रकाशित भएको 15 दिनभित्र काम सुरु गर्ने तदारुकता नदेखाएमा सार्वजनिक खरिद कानूनमा भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका सडकका 258 ठेक्का रुक्न छन्। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको खोङटाङ हुगे चोलन्ती हुँदै खावा भन्ज्याङ जोड्ने ग्रामीण सडक स्तर उन्नति भएपछि स्थानीयवासीको आवत जावत सहज बनेको छ। पहिले सवारी साधन गुडाउन मुस्किल हुने उक्त सडक अहिले ग्राभेल, नाली र पर्खाल निर्माणसँगै सुगम बनेको हो। वर्षायाममा हिलो र हिउँदमा धुलो हुने यो सडक सुधार भएपछि गाउँलेको दैनिकी आर्थिक गतिविधि र सेवा सुविधा पहुँचमा सहजता आएको छ। सडक सुधारसँगै किसानहरूले कृषि उत्पादन बजारसम्म लैजान, विद्यार्थीहरूले विद्यालय पुग्न र बिरामीहरूलाई स्वास्थ्य संस्थासम्म लैजान सहजता पाएका छन्। खोटाङदेखि खावा भन्ज्याङसम्म करिब 9 किलोमिटर लामो सडक 3.5 करोड रुपैयाँ लागतमा स्तर उन्नति गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आज प्रहरी दिवस। सेवामा समर्पण, सुरक्षामा समर्पित प्रहरी भन्ने नारासहित मनाइने यो दिवस अघिल्लो वर्षहरूभन्दा यो वर्ष फरक परिस्थितिमा मनाइयो। जेनजी आन्दोलनमा प्रहरी संगठनप्रति दर्शाइएको बर्बरताले उनीहरूको मनोबलमा समेत गहिरो असर परेको छ। यस्तोमा जनताको भरोसा फिर्ता ल्याउने र सुरक्षाकर्मीको मनोबल बढाउने चुनौती नेपाल प्रहरी सामु छ। एक रिपोर्ट।
देशको आन्तरिक सुरक्षा प्रणालीको मेरुदण्ड हो नेपाल प्रहरी। अपराध नियन्त्रणदेखि जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन प्रहरीको भूमिका एकदमै प्रभावशाली हुने गर्छ। समाजमा स्थायित्व ल्याउने जिम्मेवारी पनि प्रहरीकै काँधमा छ। जेनजी आन्दोलनका घटनापछि प्रहरीको आत्मविश्वासमा गहिरो चोट लागेको छ, तर प्रहरी नेतृत्वले कठिन समयमा पनि संस्थाको आत्मबल कहिले कमजोर नभएको बताइरहेको छ।
आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीका भौतिक संरचनाहरूमाथि भएको आक्रमण तथा व्यवहारले प्रहरी विरुद्धको आक्रोश र आपराधिक कार्य बढेको भन्ने लागे तापनि त्यो भ्रमको पर्दा एकैछिनमा च्यातिएको छ। हामी नतमस्तक छौँ, नमन गर्दछौँ ती सहृदयी नागरिक मनहरूप्रति, हाम्रो समाजको विशाल हृदयप्रति, जसले स्वतःस्फूर्त रूपमा प्रहरी कार्यालयहरूको पुनर्निर्माण र प्रहरी कर्मचारीहरूको पुनर्स्थापनालाई गति दिनुभयो।
शान्ति सुरक्षा र अपराध नियन्त्रणका क्षेत्रमा प्रहरीको भूमिका अझ सशक्त बनाउन नयाँ रणनीति संगठनको नेतृत्वले अघि सारेको छ। समुदाय प्रहरी साझेदारी, प्रविधि मैत्री अनुसन्धान र अनुशासन जवाफदेहिताको अभ्यास त्यसका उदाहरण हुन्। त्यसका साथै आन्तरिक स्तरमा मनोबल उकास्ने प्रयासहरू पनि सुरु भएका छन्। मनोवैज्ञानिक परामर्श, पुरस्कार प्रणाली र उत्कृष्ट सेवाकर्मीको सार्वजनिक सम्मान मार्फत प्रहरीको आत्मविश्वास मजबुत तुल्याउन प्रयास थालिएको छ।
अभाव, प्रभाव र दबावको बावजुद हरेक विषम परिस्थितिलाई यो सङ्गठनले दृढतापूर्वक सामना गर्दै राज्यले सुम्पेको जिम्मेवारी निष्ठापूर्वक गहन गरिआएको छ। आम नागरिक र राज्यले सामना गरेका हरेक विषम परिस्थितिमा निस्वार्थ भावसहित खटी पेसागत कर्तव्यपरायणताका साथ प्रभावकारी कार्य सम्पादन गरेकोमा नेपाल प्रहरीका सकल दर्जाका कर्मचारीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
प्रहरीले संवाद र संयमको अभ्यासबाट जनताको भरोसा पुनः जित्न सक्नुपर्दछ। सरकार र प्रहरी मुख्यालय दुवै तहमा भए होइन भरोसा भन्ने सोचलाई प्राथमिकतामा राख्दै अघि बढ्न आवश्यक देखिन्छ। जनताको सुरक्षामा समर्पित प्रहरी र प्रहरीको भरोसामा उभिएका जनताको सम्बन्धले नै आन्तरिक सुरक्षालाई दिगो बनाउन सहयोग पुग्दछ। जेनजी आन्दोलन पछिको आलोचनाले प्रहरीलाई चुनौती दिए पनि सुधारका कदमहरूले अवसर पनि दिलाएको छ। सेवा, समर्पण र सन्तुलनका आधारमा प्रहरीले पुनः जनताको भरोसा जित्ने र जनताले पनि प्रमुख सुरक्षा अङ्ग प्रहरीको मनोबल बढाउनेतर्फ लाग्नुपर्ने देखिन्छ। एबन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
तिहार नजिकिएसँगै भक्तपुरको कुम्हाले समुदाय माटोका पाला बनाउन व्यस्त छन्। अन्य समयभन्दा तिहारमा माटोको भाँडा बनाउन कुम्हाले समुदायलाई भ्याइ नभ्याइ हुने गर्दछ। अन्य सिजनको तुलनामा तिहारको समयमा माटोको दियो र पालाको माग धेरै हुने भएको कारण कुम्हाले समुदाय व्यस्त हुने गर्दछन्। दीपावलीको लागि तिहारमा हरेक घर घरमा दियो बालिने हुँदा पनि माटोको पालाको माग बढी हुन्छ। पछिल्ला वर्षहरूमा नेपाली बजारमा इलेक्ट्रोनिक बत्तीहरू धेरै आयात हुने भए पनि माटोका हस्तनिर्मित पालाहरूले मौलिकता झल्काउने भएकाले बजारमा माग उच्च रहेको व्यवसायीको भनाइ छ। पालाहरूले तिहारको सांस्कृतिक पक्षसँग मात्र नभई परम्परागत नेपाली हस्तकला र काष्ठकला संरक्षणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। हिन्दू धर्मावलम्बीको महान पर्व तिहार नजिकिँदै जाँदा तराईको कुम्हार समुदाय माटाका दियो, कलश र भाँडाकुँडा लगायतका सामग्री बनाउन व्यस्त भएका छन्। रङ्गेली र सुनबर्सी क्षेत्रका कुमाल जातिका मानिसहरू अहिले बिहानदेखि बेलुकासम्म माटो मोल्दै, सुकाउँदै र पकाउँदैछन्। तिहारमा प्रयोग हुने परम्परागत माटाका दियोले बजारमा रौनक ल्याएको छ। रविन्द्र बरालको रिपोर्ट।
मोरङको रङ्गेली नगरपालिका 5 आमगाछी र सुनबर्सी 7 कदमगाछीका कुम्हार समुदायका घर घरमा अहिले चहल पहल छ। तिहार नजिकै जाँदा यी समुदायका सदस्यहरू बिहानैदेखि बेलुकीसम्म माटोको दियो, कलश, पाला, ढकना, मटकुरी, घैला, कुहा, हात्ती र दलिया जस्ता वस्तु बनाउन व्यस्त छन्। धनकी देवी लक्ष्मीको आराधना हुने तिहारमा माटोको दियो शुद्ध मानिने भएकोले यसैको प्रयोगमा बल्ने बत्तीलाई शुभ मानिन्छ। तर पछिल्ला वर्षहरूमा बजारमा झिलिमिली बत्ती र इलेक्ट्रोनिक सजावटको बाढीले माटोको दियोको माग घट्दै गएको छ।
तब मेरो टेलिभिजन हो।
पहिले त हातले घुमाउने, उहाँ राखेको छ मेसिन, त्यसको खिल चाहिँ उता छ, त्यो हातले घुमाएर मात्रै बनाउँदै थियो। त्यसमा अब बसेको बसे अप्ठ्यारो लाग्दै थियो, हातले घुमाउँदै बनाउँदै घुमाउँदै बनाउँदै पारै नलाग्ने जस्तो थियो।
दिनमा कति हुन्थ्यो त्यसमा?
दिनमा त्यस्तै 400-500 हुँदा हुँदै वाक्क लाग्छ, झ्याउ लाग्छ कि मसिनो सामान बनाउनमा। अब यो नगरपालिकाले दिएपछि यसमा अलि सजिलो भयो।
कुमालहरूका अनुसार माटोको भाँडा बनाउन धेरै परिश्रम लाग्छ। भाँडा तयार भएपछि दिनभरि घाममा सुकाउनु पर्छ र 24 देखि 72 घण्टासम्म आगोमा पकाउनु पर्छ। त्यसपछि मात्रै ती सामग्री बजारमा बिक्री गर्न तयार हुन्छन्। कुम्हारहरूले आफ्ना वस्तुहरू रङ्गेली, कर्सिया, दोहोमना र डाइनिया बजारमा बिक्री गर्छन्। 3 वर्षअघि रङ्गेली नगरपालिकाले कुम्हार समुदायलाई मोटर जडित मसिन उपलब्ध गराएपछि उनीहरूलाई काम गर्न सहज भएको लोखनी देवी पण्डित बताउँछिन्।
हमर बेटा नहि रहै सिखने, ई मशीन देलकै ने, ई मशीनमे हमर बेटा सीखी लेलकै। ई जतेक बर्तन जे बनेलो छै हमर बेटा हाथके छै बनेलो। ई छै ने ओकर बाल कने बेमरिया छै तऽ ई नहि सकै छै ओते, तऽ ओ बनाइ छै। तऽ ई रङ्ग रहलै तीन दूटा मशीन दोनो बाप बेटा केलकै दिन। आब नहि छै तऽ एक जन करै छै, एक जन बैठी रहै छै।
तर सुनवर्षी क्षेत्रमा रहेका कुमार समुदायले भने अझै कुनै सहयोग नपाएको गुनासो गरेका छन्।
यहाँ के मशीन छै कि नहीं छै?
नहि, हमरा मशीन नहि देने छै।
एकरा सबके क्या साल भेलै दिएला?
एकरा सबके 2 साल भए गेलै।
तब यहाँ सबके?
हमरा सबके एखन तक एकोटा नहि मिललै लोन।
की बोलै छै? नहीं यहाँ सब नहीं बोला हमरो चाही बोले के?
कहलियै लेकिन नहि देलकै हमरा सबके।
कथी ला?
आब कथी ला नहि देलकै? आब फेर बमा कहलियै कि हमरो सबके ई लोनमे भेज दियौ, एखन तक नहि भेजने छै।
आधुनिक सजावट र बजार प्रतिस्पर्धी बीच पनि यी कुम्हारहरू अझै आफ्नो परम्परा र संस्कृतिलाई जोगाइरहेका छन्। उनीहरूका अनुसार माटोको भाँडाको मिहिन कलाले नै तिहारलाई वास्तविक रूपमा उज्यालो बनाउँछ।
तिरपार अर्कै हो, म अर्कै।
उच्च अदालत जनकपुर राजविराज इजलास र सप्तरी जिल्ला अदालतका न्यायाधीशहरूले न्याय सम्पादनमा कुनै पनि सम्झौता नहुने प्रतिबद्धता जनाएका छन्। उच्च अदालत बार एसोसिएसन राजविराजले चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा न्यायाधीशहरूले निष्पक्ष, छरितो र भ्रष्टाचार मुक्त न्याय प्रदान गर्न कुनै कसर बाँकी नराख्ने बताएका हुन्। कार्यक्रममा उच्च अदालत जनकपुर राजविराज इजलासका मुख्य न्यायाधीश सुभाष पौडेल, न्यायाधीश रामबहादुर थापा र सप्तरी जिल्ला अदालतका न्यायाधीश रोहन अधिकारीले जस्तोसुकै परिस्थितिमा पनि न्यायको दियो निभ्न नदिने बताए।
हामीले अबका दिनहरूमा अब योभन्दा पुरा लयमा फर्काउनको लागि हामी प्रयासरत छौँ। तर हामीसँग सँगसँगै धेरै समस्याहरू छन्, यहाँहरू जगजाहेर हुनुहुन्छ। हामीसँग भौतिक स्रोत साधनहरूको अभाव हुनसक्छ छ। अब त्यो हुँदाहुँदै पनि हामी सेवाग्राहीहरूको समस्याहरूप्रति गम्भीर छौँ।
विषम परिस्थितिमा हामीहरू यहाँ उपस्थित भयौँ र हामी हाजिर भएकै दिन बारसँग एउटा सहकार्य गऱ्यौँ र त्यो बैठकले निर्णय गर्यो हाम्रा सेवाहरू सुचारू गर्नु। सोही बमोजिम उच्च अदालतको सेवाहरू प्रारम्भ भए। हराएका मिसिलहरूको हकमा हराएको मिसिलहरू प्राप्त गर्ने र प्रमाणीकरण गर्ने हाम्रो सर्वोच्च अदालतको कार्यविधि छ।
जे जति सक्छौँ हामी अब भौतिक अवस्थाको हिसाबले कठिन परिस्थितिमा छौँ, हजुरहरूलाई पनि विदित छ। हाम्रो भवनहरूमा आगो लागि भएको छ, कयौटा इजलासहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ, केही फाँटहरू ध्वस्त भएका छन्, बस्ने टेबल कुर्सीहरू छैनन्, काम गर्ने कम्प्युटरहरू छैनन्, मिसिलहरू धेरै नष्ट भएका छन्।
उच्च अदालत जनकपुर राजविराज बार एसोसिएसनका अध्यक्ष हरेराम यादवले बिचौलियाहरूबाट टाढा बस्न न्यायाधीशहरूलाई सुझाव दिए।
वकिललाई बिचौलिया बनाउने, दुधवालाले बिचौलिया बनाउने, सैलुन चलाउनेले बिचौलिया बनाउने, कपडावालाले बिचौलिया बनाउने, त्यस्ता त्यस्ता न्यायाधीशहरू पनि न्याय परिषदले सप्तरीमा पठाउने गरेको थियो र हामीले त्यसको आन्दोलन गरियो, त्यसको विरुद्धमा हामी सङ्घर्ष गरियो। महिनौ महिना दिनसम्म हाम्रो अदालत बन्द रह्यो र अन्ततोगत्वा त्यसलाई हामी घुँडा टेकाउनमा सफल भयौँ।
कार्यक्रममा सहभागीहरूले न्यायालय सेवाग्राहीको हितमा सदैव प्रतिबद्ध रहनुपर्नेमा जोड दिएका छन्। त्यस्तै आन्दोलनको क्रममा न्यायालयमाथि भएको आक्रमणलाई गम्भीर षड्यन्त्रको रूपमा लिँदै न्यायपालिकाको मर्यादा जोगाउन सबैको सहयोग आवश्यक रहेको पनि उनीहरूको भनाइ थियो।
काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण गरेर आतंक मचाएको भन्दै दुई भन्दा बढी स्वरूप परिवर्तन गरेर चलाइएका मोटरसाइकललाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार अभियान नै सञ्चालन गरेर स्वरूप परिवर्तनका साथै ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई नियन्त्रणमा लिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अधिकांश जेनजी आन्दोलनमा प्रयोग भएका मोटरसाइकल रहेको समेत खुलेको छ।
जेनजीहरूको आन्दोलनका क्रममा भदौ 23 र 24 गते सडकमा बुलेट बाइकको जुन खालको आतङ्क थियो त्यो साउन्डसहित यस्ता विभिन्न प्रकारका मोडिफाई गरेर पड्काइरहेको थियो सडकमा। जुन खालको TOB भन्ने खालको यसले छुट्टै खालको एउटा चर्चासँगै एउटा विवाद पनि आइरहेको थियो। र यति बेला काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले विशेष गरेर 200 भन्दा बढी यस्ता खालका विभिन्न ब्रान्डका बाइकहरू समातेको छ। समाजमा जुन खालको एउटा आतङ्क मचाएको छ ध्वनिले, यसले गर्दाखेरि विभिन्न ठाउँबाट काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा चाहिँ करिब 100वटा भन्दा बढी छ भने अरू 78 युनिटमा 100 भन्दा बढी छन्। करिब 200वटा भन्दा बढी बाइकहरू ट्राफिक कार्यालयले समातेको छ।
उपत्यकाभरिबाट करिब 200वटा चाहिँ यो मोडिफाइड बाइकहरू स्वरूप परिवर्तन गरेर पुरा समाज आतङ्कित गर्ने, रातभरि सुत्न नदिने र समाजमा चाहिँ एउटा के अरे असहिष्णु तरिकाको एकदम उच्छृङ्खल गतिविधि यो मचाउने, उधुम मचाउने यी बाइकहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो अभियानका रूपमा आम नागरिकको शान्ति र समाजमा यो के अरे यो सडक अनुशासन कायम गर्नका लागि हामीले यो अभियानका रूपमा लिएका छौँ।
काठमाडौँ उपत्यकाभरि विशेष गरेर यस्ता खालका सवारी बाइकहरू, मोटरसाइकलहरू चाहिँ बुलेट लगायतका विभिन्न ब्रान्डका 220 लगायतका सवारी साधनहरू ट्राफिकले समातिरहेको छ र समातेसँगै यसलाई मिनिममदेखि म्याक्सिमम भनेको 500देखि 15,000सम्म कारवाही गर्नेछ। ट्राफिकले आफूले गर्न सक्ने र अब कारवाही गर्न सक्ने गर्ने र नसकेको खण्डमा अथवा पुरै मोडिफाई भएको बाइकलाई चाहिँ यातायात विभाग लगेर उसलाई जरिवाना समेत गराउने काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रमुख नवराज अधिकारीले बताएका छन्।
कारबाही यस्तो हुन्छ, अब हामीले अब ल्याइसक्यौँ, ल्याइसकेपछि के हुन्छ भने कम्प्लिटली पुरै त्यो स्वरूपै परिवर्तन गरेको छ, सहनै नसक्ने खालका छन् भने यातायात व्यवस्था कार्यालयमा पठाउँछौँ, सामान्य प्रकृतिका छन् भने सम्झाउँछौँ, त्यो के अरे पार्ट पूर्जाहरू जे जे चेन्ज गरेको त्यो अर्को नर्मल हाल्न लगाउँछौँ र एकपटकको लागि सुध्रिने चान्स स्वरूप सम्झाएर पठाउँछौँ।
जेनजी आन्दोलनमा जुन खालको एउटा ध्वनि प्रदूषण भएको थियो, ध्वनि आतङ्क मचाइएको थियो, यी सम्पूर्ण बाइक रहेको भन्ने कतिपयले आकलन पनि गरेका छन्। यसले गर्दाखेरि आतङ्क मचाउन, अझै भिडलाई उक्साउन यसले पनि सहयोग गरेको भन्ने कतिपयले टिप्पणी गरिरहेका छन्। यो सँगै समाजमा मानिसहरू सुत्नै नसकेको, रातिको खण्डमा चाहिँ बढी यो बाइक प्रयोग हुने गरेको कतिपयले बताइरहेका छन् भने ट्राफिकले यसलाई न्यूनीकरण गर्नका निमित्त सिभिल ट्राफिक खटाएर यसलाई न्यूनीकरण गर्नका निमित्त सहयोग गर्ने र न्यूनीकरण गरेरै छोड्ने काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रमुख लगायतले बताएका छन्। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।
सप्तरीको सीमा क्षेत्रमा रहेको भारतीय कुनौली बजारमा चाडपर्वको लागि नेपालीहरूले किनमेल गर्ने क्रम बढेको छ। भारतीय बजारमा किनमेल बढेसँगै नेपाली रकमको अवैध कारोबार हुने क्रम समेत बढेको छ। नेपाली रकम दिनहुँ एक व्यक्तिले 5000सम्म सीमापारीको बजारमा खर्चिएर सरसामान खरिद गर्दा लाखौं रकमको अवैध हुन्डी मार्फत कारोबार भइरहेको देखिएको छ।
चाडपर्व नजिकिएसँगै सीमावर्ती क्षेत्रका भारतीय बजारहरूमा नेपालीहरू किनमेल गर्नका लागि दैनिक रूपमा हजारौं व्यक्तिहरू जाने गर्दछन्। तर किनमेलसँगै यहाँ अवैध कारोबार समेत बढिसकेको छ। किनभने मेरो पछाडिपट्टि मात्र हेर्न सकिन्छ, यति बेला हामी सप्तरी जिल्लाको राजविराज भन्सार कार्यालय अगाडि भारतीय सीमावर्ती क्षेत्र अन्तर्गतको एउटा चाहिँ छोटो बजार कुनौली बजार भन्ने गर्छन्, त्यो छन्। र यहाँका सप्तरीबाट चाहिँ दैनिकी भारतीय बजार कुनौलीमा हजारौं व्यक्तिहरू दैनिकी रूपमा चाहिँ किनमेल गर्नका लागि जान्छन्।
घर घराइसीहरूका सामान लगायतका वस्तुहरू किनमेल गर्छन् र त्यही किनमेलमै अवैध कारोबारहरू समेत बढिरहेको छ। त्यो अवैध कारोबार भनेको हो हुन्डी कारोबार। किनभने नेपालीहरू प्रत्येक दिन एकजनाले 5000 भन्दा बढी रकम भारतको कुनोली बजारमा गएर खर्चिन्छन् र त्यही रकम अवैध बाटोबाट नेपाल आउने गर्छन् र अवैध कारोबार यहाँ चाहिँ फस्टाइरहेको छ। जहाँ चाहिँ कुनौली बजारमा किनमेल गर्नका लागि दैनिक जानेहरू बताउँछन् 5000 भन्दा बढी हामीले चाहिँ किनमेल गर्छौँ र त्यो पनि नेपाली रकममै त्यहाँ किनमेल गर्ने गर्छौँ।
नुन, मर्चा, मसला, हर्दी।
कति टका खर्चा करलिए?
3000।
ओ पैसा अपन नेपाल वाला रहो कि भारत वाला रहो?
अपना अथी नेपाले वाला रे।
नेपाल वाला पैसा रहो।
त्यो त कति 5-10 हजार भन्दा बढी पनि खर्च गरेको।
आउँछ। त्यो सबै भारतीय रकम लिएर जान्छ कि नेपाली रुपियाँ लिएर?
नेपाली रकम।
दसैँ, तिहार, छठ पर्व मात्र नभई यहाँ भारतीय बजारमा दैनिक रूपमा वर्षभरि नै नेपालतर्फका व्यक्तिहरू किनमेल गर्नका लागि हजारौँ सङ्ख्यामा जान्छन् र प्रत्येक दिन 5000, 7000, 10,000 भन्दा बढीको रकम खर्च गरेर माल वस्तुहरू किनेर आउँछन् र त्यही रकमहरू फेरि नेपाल अवैध बाटोबाट, अवैध प्रक्रियाबाट आउँदा त्यही हुन्डी कारोबार मार्फत आउने गर्छन् र त्यही अवैध कारोबार नै यति बेला सप्तरीमा हुन्डी कारोबार फस्टाइरहेको अवस्था छ। भन्सार कार्यालय राजविराजका अनुसार दुई आर्थिक वर्षमा 5वटा मात्र हुन्डी कारोबारी गर्नेहरू पक्राउ परेको भन्सार कार्यालयको तथ्याङ्क रहेको छ।
स्रोत नखुलेको रकमसहित यो भन्सार एरियामा सीमा नाकामा बरामद गरेको मुद्दा यहाँ के अरे यहाँ प्रशासनले बुझाएका छन्। 83मा 17,65,000 है, अनि 80-81मा 5 लाख, एउटा 3 लाख र एउटा 2 लाख गरेर 5 लाख हो। सोमध्ये हामीले चाहिँ 5वटा मुद्दामध्ये हामीले 3टा मुद्दाको अलरेडी जफत पनि गरिसकेका छौँ र 2टा मुद्दाको चाहिँ अहिले हाम्रो मुद्दा चलिरहेकै प्रक्रियामा छन्। अब भविष्यमा यसको के हुन्छ, अहिलेसम्म चाहिँ हामीले जतिवटा मुद्दा गरेका छौँ कुनै पनि मुद्दा चाहिँ के अरे आधिकारिक प्रमाणसहित फिर्ता भएको उनीहरूलाई चाहिँ भएको देखिएको छैन। सबै जफत भएकै छ र अरू बाँकी मुद्दा चलेको प्रक्रियामा छन्।
सप्तरी जिल्ला सीमावर्ती क्षेत्र नजिकै रहेको भारतको कुनुली बजारमा दैनिकी रूपमा एक व्यक्तिले 5000 भन्दा बढी रकम खर्चिँदा 1000 व्यक्ति मात्र गयो भने 50 लाख भन्दा बढीको कारोबार हुन्छ र ती सबै कारोबार नेपाली रकममै हुने गर्छन् र नेपाली रकम फेरि नेपाल आउँदाखेरि चाहिँ ती अवैध बाटोहरूबाट आउँछन्, हुन्डी मार्फत आउने गर्छन्। यस सन्दर्भमा सरकारले सचेत भएर नेपाल र भारतमा हुने कारोबारलाई चाहिँ वैध तरिकाबाट र नेपालले समेत आर्जन हुने गरी गर्न आवश्यक देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
काठमाडौँको भ्रिकुटी मण्डपमा फूल मेला जारी छ। तिहारलाई मध्यनजर गर्दै असोज 28 गतेदेखि कार्तिक 1 गतेसम्म आयोजना गरिएको मेलामा सयपत्री, मखमली, गोदावरी लगायतका फूलहरूको विशेष आकर्षण रहेको छ। मेला फूल पारखीहरूको अवलोकन गन्तव्य पनि बनेको छ।
फूलहरू र उज्यालोको पर्व तिहार नजिकिएसँगै यति बेला काठमाडौँको भ्रिकुटी मण्डपमा तिहार फ्लोरा एक्सपोको आयोजना गरिएको छ। यो महोत्सवमा तिहारमा आवश्यक पर्ने फूलहरूको प्रदर्शनका साथै बिक्री वितरण भइरहेको छ।
यहाँ फुल मेला लागेको छ भनेर सुनेको थिएँ। सुनेको मतलब कि दिदी आउनुभएको थियो यहाँनिर, टिकटकमा देखेर आएको। रमाइलो छ, जस रमाइलो लाग्यो मलाई।
नर्सरी व्यवसायी सङ्घको आयोजनामा 5 दिनका लागि आयोजना गरिएको यस फूल मेलामा सर्वसाधारण यसैगरी पूर्व मन्त्री र अभिनेत्री मनिषा कोइरालाले पनि विशेष उत्साहको रूपमा यस किसिमका मेलाले व्यावसायिक पुष्प मेला प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका छन्।
मलाई फुल पौधाहरूमा असाध्यै त्यो छ कि इन्ट्रेस्ट छ। यो पनि एउटा व्यवसाय हो र कस्तो राम्रो व्यवसाय हो, यो फुलहरू किनेर लग्दाखेरि घरमा कस्तो ब्राइट, कस्तो राम्रो फिल हुन्छ होइन। त अहिले मेरो घरमा चाहिँ नि सयपत्री टन्न छ होइन, गोदावरी टन्न छ। अहिले मखमली फुल थिएन, मैले यहाँ आएर चाहिँ नि मखमली फुल किन्यौँ।
भ्यालीमा यो उपत्यकामा जुन किसिमको यो फुलको उत्पादन बढेको छ, फुलको उत्पादन बढेको छ, फुलको व्यवसाय बढेको छ, फुल घरमा राख्ने संस्कृति बढेको छ। त्यो उपलक्ष्यमा चाहिँ मैले के भन्छु नि, फुल र तिहार एकअर्कासँग जोडिएको छ। यसको चाहिँ हाम्रो सांस्कृतिक सम्बन्ध छ।
तिहारमा आवश्यक पर्ने सयपत्री, मखमली, गोदावरी लगायतका फुलहरूले यति बेला भ्रिकुटी मण्डप सुशोभित भएको छ र सर्वसाधारणको पनि निकै उत्साह रूपमा उपस्थिति रहेको छ। खास गरेर यहाँ 62 भन्दा स्टलहरूको सहभागिता रहेको छ भने 700 किसिमका फुल, फलफुल, यसै गरी जडीबुटी लगायतका वस्तुहरूको प्रदर्शनी गरिएको आयोजकले जनाएको छ। मेलामा 35,000 भन्दा बढीको सहभागिता हुने र करिब 1 करोडको कारोबार हुने अपेक्षा राखिएको छ।
व्यवसायीहरूले उत्पादन गरेको व्यवसायको प्रवर्धन होस् भनेर हामीले यहाँ मेला आयोजना गऱ्यौँ। त्यसै गरी कतिजना कस्टमरहरूले पनि फुल प्रयोग गर्नु, फुल कहाँ किन्ने, के गर्ने, तिहार आइसक्यो भन्ने चटारो थियो नि त, उहाँहरूलाई एउटै छानामुनि हाम्रो भृकुटी मण्डप प्रदर्शनी हलमा आइपुग्दाखेरि अहिले हामीसँग 60वटा नर्सरी यहाँ छ। एकै दिनमा 60वटा नर्सरीका व्यवसायीहरूसँग भेटघाट होस् भन्ने एउटा वातावरण मिलाउनलाई हामीले मेला आयोजना गरेका हौँ।
तिहारको समयमा यस किसिमका फुल मेलाको कारणले गर्दाखेरि नेपाली किसानहरूले उत्पादन गरेका फुलहरूको प्रवर्धन हुनुका साथै कृत्रिम प्लास्टिकका फुलहरू विस्थापित भई एउटा तिहार मौलिक रूपमा मनाउने संस्कृतिको विकास यसबाट हुने गर्दछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा सुसन रामदाम, भ्रिकुटी मण्डप, काठमाडौँ।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्यले आज पनि कीर्तिमान कायम गरेको छ। आज एकै दिन छापावाला सुनको भाउ तोलामा 7,100 रुपैयाँ बढेर 2,58,000 रुपैयाँ कायम भएको हो। बिहिबार छापावाला सुन 2,50,900 रुपैयाँ तोलामा कारोबार भएको थियो। विगत एक महिनामा नेपाली बजारमा सुनको भाउ प्रति तोला 43,000 रुपैयाँ बढेको छ। भदौ 30 गते सुनको भाउ प्रति तोला 2,15,000 रुपैयाँ थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। आज अघिल्लो दिनको तुलनामा प्रति तोला 75 रुपैयाँले बढेर प्रति तोला 3,350 पुगेको छ। यसैबीच तिहार नजिकै गर्दा बजारमा सुनको उच्च मूल्य तथा कृत्रिम अभावको समस्या थपिएको छ। तिहारमा सुनको माग उच्च हुने हुँदा व्यवसायी अभाव देखाएर बढी मूल्य लिन थालेको उपभोक्ताको गुनासो छ। बजारमा सुनको मूल्य बढे पनि माग धेरै हुँदा ब्याङ्कबाट ल्याएको सुन सकिएकाले अभाव कायम रहेको सुन चाँदी व्यवसायीहरूले बताएका छन्। कार्तिक महिनाको लागि सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कमध्ये 14 ब्याङ्कले ब्याजदर घटाएका छन्। असोज महिनाको तुलनामा अधिकांश ब्याङ्कहरूले कार्तिकमा ब्याजदर घटाएका हुन्। 6वटा ब्याङ्कले अघिल्लो महिनाकै दरलाई निरन्तरता दिएका छन्। ग्लोबल आइएमईले व्यक्तिगत मुद्दतीलाई सबैभन्दा धेरै ब्याजदर 6% कायम राखेको छ। माछापुच्छ्रे ब्याङ्क र एनएमबी ब्याङ्कले व्यक्तिगत र संस्थागत मुद्दती निक्षेपमा 1% बिन्दुले ब्याजदर घटाएका छन्। नेपाल ब्याङ्क, सिद्धार्थ ब्याङ्क, राष्ट्रिय वाणिज्य bank, Kumari bank, global IME bank र हिमालयन ब्याङ्कले भने असोज महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। ब्याजदर घटेपछि व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर असोजको 5.46%बाट घटेर कार्तिकमा 5.20%मा पुगेको छ। संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर पनि 3.87%बाट घटेर 3.65%मा झरेको छ। नयाँ ब्याजदर अनुसार व्यक्तिगत निक्षेपमा औसत 0.26% बिन्दु र संस्थागत निक्षेपमा 0.22% बिन्दुले घटेको छ। प्रणालीमा तरलता बढ्नु, ऋणको माग सुस्त हुनु र अन्तर्ब्याङ्क बजारमा ब्याजदर स्थिर रहेकाले ब्याङ्कहरूले ब्याजदर घटाएका हुन्। असोजको तुलनामा निक्षेपमा वृद्धि भई कर्जाको विस्तार न्यून हुँदा ब्याङ्कहरूले ब्याजदर घटेको ब्याङ्कहरूको भनाइ छ।
सरकारले निर्यातमा दिँदै आएको नगद अनुदान तत्काललाई बन्द गरेको छ। गत बिहिबार उद्योग विभागले सूचना जारी गर्दै चालु आर्थिक वर्ष 2082-83 मा थप दायित्व सिर्जना हुने गरी निवेदन नलिने भनेसँगै निर्यात व्यवसायीहरू प्रभावित भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशन भन्दै विभागले आर्थिक वर्ष 2081-82 को सो घोषणाको विवरण उद्योग विभागमा नगर्न पनि सबै सरोकारवालाहरूलाई आग्रह गरेको छ। यसरी विभागले थप निवेदन लिन अस्वीकार गरेसँगै उद्योगी व्यवसायीले गत वर्षमा निर्यात गरे बापतको नगद अनुदान पाउने अवस्था नबनेको हो। निर्यात व्यवसायीहरूले मुलुकमा दिन प्रतिदिन व्यापार घाटा बढिरहेको अवस्थामा निर्यात बढाएर नेपालको वैदेशिक व्यापारलाई नाफामा लैजान सक्ने क्षेत्रलाई नै सरकारले प्रभावित हुने गरी निर्णय लिएको भन्दै असन्तुष्टि जनाएका छन्। व्यवसायीहरूले नगद अनुदानको लागि निवेदन नलिने सरकारी निर्णयले दीर्घकालीन रूपमा निर्यातमुखी उद्योगहरूमा नकारात्मक प्रभाव पार्ने बताएका छन्।
5 अर्ब रुपियाँ चाहिँ अझै भुक्तानी दिन बाँकी र यसपालिको पनि लगभग 7-8 अर्ब जतिको चाहिँ यो डकुमेन्ट लिँदाखेरिमा त्यसको ल्याबिलिटी बढ्छ, त्यसलाई घटाउनलाई नै चाहिँ खर्च कटौती गर्नलाई गरेको जस्तो लाग्छ। र उहाँहरूले चाहिँ निर्यात थर्ड कन्ट्री निर्यात प्रोत्साहन भनेर एउटा चाहिँ 90 करोडको चाहिँ जम्मा चाहिँ एउटा फन्डिङ गरेको छ, त्यसैबाट चाहिँ कति कति आउँछ त्यही बाँडिदिने र प्रोत्साहन गर्ने भन्ने लाइनमा गाह्रो छ।
अध्यक्ष पाण्डेले निर्यात प्रवर्धनको लागि हालसम्म कायम रहेको नगद अनुदानको व्यवस्था पूर्ववत रूपमा सुचारू गर्नुपर्ने पनि बताएका छन्। सुचारू नगरे लगानी विस्तार, उत्पादन, निर्यात र रोजगारीमा गम्भीर असर पार्ने उनको भनाइ छ। देशमा आर्थिक मन्दी, राजनैतिक अस्थिरता र युवा पुस्ताको असन्तुष्टिबीच निजी क्षेत्रका प्रमुख संगठनहरूले शान्ति, स्थिरता र एकताको सन्देशसहित साझा संकल्प व्यक्त गरेका छन्। निजी क्षेत्रका प्रमुख सङ्घ संस्थाहरूले पहिलो पटक यस्तो साझा संकल्प मार्फत सरकार र राजनैतिक शक्तिहरूलाई स्पष्ट सन्देश दिएका हुन्। नेसनल बिजनेस इनिसिएटिभ NBI को आयोजनामा काठमाडौँमा सम्पन्न कार्यक्रममा निजी क्षेत्रका 7 प्रमुख सङ्घ संस्थाहरूले एकताबद्ध भएर देशको आर्थिक पुनरुत्थानको लागि सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएका हुन्। NBIM का महासचिव सुरेन्द्र कुमार मालाकारले शान्ति बिना व्यवसाय सम्भव र व्यवसाय बिना समृद्ध सम्भव नभएको बताउँदै निजी क्षेत्रको एकता र सरकारसँगको सहकार्य अहिलेको आवश्यकता भएको औल्याए। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI, उद्योग परिसंघ CNI, chamber of commerce NCC, hotel सङ्घ नेपाल हान, निर्माण व्यवसायी महासंघ FCN, खुद्रा तथा साना उद्योग महासंघ FNCSI र उत्पादक संघ IPPN शान्ति, स्थिरता र एकताको साथ समृद्धिको यात्रा भन्ने मूल नारासहित साझा प्रतिबद्धता घोषणा गरेका हुन्। भेलाले देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण, लगानी मैत्री वातावरण र युवा पुस्तासँग सहकार्यलाई प्राथमिकता दिनुपर्ने निष्कर्ष निकालेको छ। जेनजी आन्दोलन र बढ्दो असन्तुष्टिलाई पनि सकारात्मक दिशा दिन निजी क्षेत्रले सहकार्यका कार्यक्रम अघि सार्ने जनाएको छ। निजी क्षेत्रका अगुवाहरूले राजनैतिक स्थायित्व र शान्ति बिना आर्थिक समृद्धिको सपना पूरा नहुने भन्दै सरकार र सबै पक्षलाई सहकार्यको लागि आह्वान समेत गरेका छन्। अबको पालो कृषि खबर। तनहुको म्याग्दे गाउँपालिकाको 75% अनुदान सहयोगमा किसानले सयपत्री फूलको सामूहिक खेती गरेका छन्। गाउँपालिकाले फूल खेतीमा प्रोत्साहन गरेपछि म्याग्दे गाउँपालिका 4 छिम्लेस्वारा स्थित चण्डेश्वरी फलफूल तथा तरकारी उत्पादक समूहका कृषकहरू सामूहिक सयपत्री फूल खेतीमा लागेका हुन्। तरकारी तथा अन्य फलफूल खेती गरिरहेका कृषकहरू पहिलो पटक सयपत्री फूल खेतीतर्फ लागेका हुन्।
75%मा छरोपनीमा लगाएको छ। योभन्दा अझै पनि यसरी नै अहिले नै राम्रो कट्यो भने कस्तो हुन्छ, अनि यसरी नै यो सबै बारीमा लगाएर हामीले अझै योभन्दा धेरै लगाउने लक्ष्य छ। अहिलेभन्दा पछि फेरि धेरै लाउन छ हाम्रो चाहिँ।
भन्दा पहिला चाहिँ काँक्रा अनि बोडी, घेरौँला, करेला लगाएर त्यो बेचबिखन गरिसकेपछि हामीले फुल लगाएको। त्योभन्दा पहिला चाहिँ मास थियो, मासपछि काँक्रा, घेरौँला, करेला त्यस्तो लगाइयो, लहरे खेती, खुर्सानी, अनि अहिले चाहिँ यहाँ चाहिँ नि फुल लगाएको। त्यस
अहिले तनहुँमा सयपत्री फूल प्रति किलो 300 र प्रति माला 150मा बिक्री भइरहेको छ। घरायसीमा कामकाजमा व्यस्त रहने महिलाहरूलाई सयपत्री फूल खेतीले आत्मनिर्भर बनाउन फूल खेतीले सहयोग गरेको स्थानीय बताउँछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आईसीसी टी20 विश्वकप एसिया प्यासिफिक क्षेत्रीय फाइनलको सुपर सिक्समा नेपालले आज आफ्नो अन्तिम खेल खेल्दैछ। लगातार तेस्रो जित निकालेको नेपालले आज प्रतियोगिताको अन्तिम खेल सामोआ विरुद्ध खेल्दैछ। नेपालले सामोआ विरुद्ध जित निकालेर उपाधि हात पार्ने लक्ष्यमा नेपाल रहेको छ। नेपालले सामाओलाई हराएमा अपराजित रहँदै 10 अङ्क जोडेर उपाधि उचाल्नेछ। नेपाल पराजित भएर ओमानले जापानलाई हराए रन रेटको आधारमा शीर्ष स्थानमा रहेको टिमले उपाधि उचाल्नेछ। ओमान जापानसँग पराजित भए सामाओसँगको खेलको नतिजा अगाडि नै नेपालले उपाधि उचाल्नेछ। जापान र ओमानको खेल आजै 11:45 हुनेछ। नेपाली टिमको खातामा 8 अङ्क छ, जुन दोस्रो स्थानमा रहेको ओमान भन्दा 2 अङ्क धेरै हो। जारी खेलबाट आगामी वर्ष भारत र श्रीलङ्कामा हुने आईसीसी पुरुष टी20 विश्वकप खेल्ने सबै 20 टोलीको टुङ्गो लागिसकेको छ। एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट अन्तर्गत सुपर सिक्सको खेलमा युएले जापानलाई 8 विकेटले पराजित गरेसँगै विश्वकपमा सहभागी हुने सबै टोलीको टुङ्गो लागेको हो। यसअघि यस क्षेत्रबाट नेपाल र ओमानले विश्वकपमा आफ्नो स्थान सुरक्षित गरिसकेका थिए। अबको पालो खास खास खबर। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्थापिका संघको 151औं महासभामा सहभागी हुन आज जेनेभा प्रस्थान गरेका छन्। कार्तिक 2 देखि 6 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने महासभामा अध्यक्ष दाहालले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक र ग्रेड वृद्धि परीक्षामा 14,910 सहभागी विद्यार्थी मध्ये 9,456 जना विद्यार्थी उत्तीर्ण भएका छन्। सबै विषयमा उत्तीर्ण 5,916 र ग्रेड वृद्धितर्फ 3,540 जना विद्यार्थी रहेको बोर्डले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनालले नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाले धनी देश भएकाले नेपाल भ्रमणको लागि विश्व समुदायलाई आग्रह गरेका छन्। अमेरिकामा आयोजित छलफलमा उनले पर्यटकहरूलाई सदैव न्यानो आतिथ्यता प्रदान गर्न र विश्व स्तरको उत्कृष्ट सेवा प्रदान गर्ने बताएका हुन्। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको बक्यौता महसुल भुक्तानी गर्न नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि बक्यौता रहेका उद्योगहरू सम्पर्कमा आई महसुल तिर्न थालेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार पछिल्लो समय सम्राट सिमेन्ट, रोल्पा सिमेन्ट र नव नेपाल प्लास्टिक इन्डस्ट्रिजले किस्ता तिरेका हुन्। अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानले युद्धविराम घोषणाको अघिल्लो दिन काबुलमा दुईवटा ड्रोन हमला गरेको बताएको छ। आक्रमणमा 5 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको बताइएको छ। जापानका पूर्व प्रधानमन्त्री तोमिची मोरियामाको 101 वर्षको उमेरमा निधन भएको छ। बुढ्यौलीको कारण उनको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। दोस्रो विश्वयुद्धमा जापानले एसियाली देशहरूमा गरेको अत्याचारबारे गहिरो पश्चाताप व्यक्त गर्ने ऐतिहासिक वक्तव्यको कारण उनी विशेष रूपमा चिनिएका थिए।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्यू स्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशका सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज अपराह्न पनि देशभरको मौसम मुख्यतया सफा रहनेछ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 5:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।